नेपाली कांग्रेसको विशेष महाधिवेशन सकिँदा नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन भन्ने प्रश्न अझै खुला नै छ। सभापति शेरबहादुर देउवा र उनको वरिपरिको समूहले फागुन 21 को निर्वाचनसम्म पार्टीमाथि आफ्नो पकड कायम राख्ने रणनीति बनाइरहेका छन्। तर परिणाम जे भए पनि कांग्रेसको भावी राजनीतिक यात्राको मियो अब गगन थापा बनेका छन् भन्ने कुरा स्पष्ट भइसकेको छ। संख्याको बल र प्रक्रियागत जटिलताले युवा चाहनालाई दबाउँदै आएको पुरानो नेतृत्व विशेष महाधिवेशन मार्फत नैतिक रूपमा पराजित भएको छ। यो घटनाले नेपाली राजनीतिमा समयको नाडी नछाम्ने नेता दीर्घकालीन रूपमा टिक्न सक्दैन पुरानो सत्य पुनः पुष्टि गरेको छ। दुर्भाग्यवश नेपालका अधिकांश स्थापित दलहरू यही रोगबाट ग्रसित छन्। शीर्ष नेताहरू विचार, सिद्धान्त र मूल्यभन्दा लेनदेन, गुटबन्दी र शक्ति सन्तुलनमै अल्झिएका छन्। पार्टीभित्र फरक मत राख्नेहरूलाई दबाउने, हप्काउने र अन्ततः किनारा लगाउने संस्कार मौलाएको छ। परिणामस्वरूप दलहरू नागरिक आकांक्षाको प्रतिनिधित्व गर्न असफल भएका छन्। यही जडताभित्र गगन थापाले हस्तक्षेप गरेका छन्। सूक्ष्म रूपमा हेर्दा उनले केही असाधारण काम गरेका छन्। पहिलो, उनले जेनजी आन्दोलनको मर्म बुझ्ने र स्वीकार गर्ने साहस देखाएका छन्। अरू नेताहरूले जस्तै त्यसलाई दबाउने वा कमजोर बनाउने प्रयास उनले गरेनन्। बरु त्यसलाई विकृति र विसङ्गति विरुद्धको स्वाभाविक विस्फोटका रूपमा व्याख्या गर्दै त्यसबाट सिक्ने प्रतिबद्धता जनाए। विशेष महाधिवेशनमा प्रस्तुत दस्तावेजमै उनले आमूल परिवर्तनको सन्देश ग्रहण गर्ने बाचा गरेका छन्। दोस्रो, विद्रोह राजनीतिक दलमा नयाँ होइन, तर काँग्रेस जस्तो पुरानो र संस्थापनले जकडिएको पार्टीमा बहुसंख्यक कार्यकर्तालाई शालीन तर निर्णायक ढङ्गले परिवर्तनको पक्षमा उभ्याउनु सामान्य कुरा होइन। दशकौंदेखि नेतृत्व र सत्तामा जरा गाडेका समूहहरूलाई उनले प्रत्यक्ष टकरावभन्दा राजनीतिक नैतिकता मार्फत कमजोर बनाए। यसले नेतृत्वको जाम मात्र खोलेन, पार्टीभित्र आशा पनि जोगायो। जेनजी विद्रोहपछि पुराना दलहरू अस्तित्वकै प्रश्नसँग जुधिरहेका छन्। सुध्रिने कि इतिहासमा सीमित हुने भन्ने दोबाटोमा धेरै दलहरू अझै अल्मलिएका छन्। प्रचण्डले एकताको नाममा महाधिवेशन टारे, ओलीले महाधिवेशन त गरे तर नेतृत्व र नीतिमा यथास्थिति जोगाए, देउवाले पनि नयाँ पुस्तालाई अघि बढ्न अनिच्छा देखाए। यसले कङ्ग्रेसी कार्यकर्तामा पार्टी सकिन्छ कि सकिन्छ भन्ने गहिरो चिन्ता पैदा गरेको थियो। यही अप्ठ्यारो घडीमा गगन विष्टको हस्तक्षेप कांग्रेसका लागि उद्धार प्रयास बनेको छ। उनीहरूले कांग्रेसको आयु कम्तीमा एक पुस्ता थपेका छन् भन्ने विश्लेषण यसै कारण बलियो देखिन्छ। यो परिवर्तन कांग्रेसभित्र मात्र सीमित रहने छैन। यसले अन्य दलहरूलाई पनि दबावमा पार्नेछ र देशको समग्र राजनीतिक दिशामै प्रभाव पार्न सक्छ। काँग्रेस दास र लासको पार्टी होइन भन्ने उद्घोषले पार्टीभित्र आत्मविश्वास र बाहिर सन्देश दुवै दिएको छ। आगामी निर्वाचनको समीकरणमा पनि यसको असर पर्ने देखिन्छ। काँग्रेस एमालेको आन्तरिक कलहबाट निराश बनेको जेनजी शक्ति रासोपातिर केन्द्रित हुँदै आएको थियो। त्यसैले रासोपाले ठूलो सिट संख्या जित्ने आकलन भइरहेका थिए। तर कांग्रेसमा देखिएको नयाँ ऊर्जा र गगनको गठबन्धन नगर्ने घोषणाले त्यो समीकरण केही हदसम्म बदल्न सक्छ। कम्तीमा आफ्नै उम्मेद्वार विरुद्ध मतदान गर्ने प्रवृत्ति घट्ने संकेत देखिएको छ। यद्यपि चुनौतीहरू अझै बाँकी छन्। काँग्रेस स्वभावतः प्रगतिशील दल होइन। गगनको छवि र पार्टीको संरचनाबीच केही बेमेल छ। निर्णायक राष्ट्रिय मुद्दामा पार्टी पंक्तिलाई एकताबद्ध राख्न उनलाई कठिन हुनेछ। साथै कतिपय विषयमा मौन बसेको अपराधबाट पनि उनी मुक्त छैनन्। लोकप्रियता टिकाउन निरन्तर मेहनत आवश्यक छ।